दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टपमा यहाँहरूलाई स्वागत छ। बिहिबार दिउँसो त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेका मुगुका 25 वर्षीय गणेश नेपालीको उपचारका क्रममा शुक्रबार मृत्यु भएको छ। वीर अस्पतालको बर्न सेन्टरमा उपचार क्रममा शुक्रबार उनको मृत्यु भएको हो। राइड सेयरिङ एप मार्फत राइडरको काम गरेर परिवार पाल्दै आएका उनले रोकिराखेको मोटरसाइकलमा महानगर प्रहरीले will lock गरेर लैजाने प्रयास गरेपछि शुक्रबार दिउँसो आत्मदाहको प्रयास गरेका थिए। उनको शरीर 55% जलेको थियो। कामको सिलसिलामा मुगुबाट काठमाडौँ आएका गणेशका दाजु मदन नेपालीले काठमाडौँ महानगरको प्रहरीले अनावश्यक दुःख दिँदा घटना भएको आरोप लगाएका छन्। यसैबीच गणेश नेपाली आत्मदाह घटनाको छानबिन गर्न सरकारले छानबिन समिति गठन गरेको छ। गृहमन्त्री सुदन गुरुङले प्रतिनिधि सभामा बोल्दै यसबारे जानकारी गराएका हुन्। छानबिनका लागि डीआईजी गोविन्द थपलियाको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति बनाइएको उनले बताए। मुगुका गणेश नेपालीको मृत्यु प्रकरणलाई लिएर संसद र सडकबाट सरकारको विरोध भएको छ। शुक्रबारको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले प्रधानमन्त्री बालेन्द्र शाहको मौनतामाथि प्रश्न गरेका छन्। बैठकमा बोल्दै नेपाली काङ्ग्रेसकी प्रमुख सचेतक बासना थापाले गणेश नेपाली मृत्यु प्रकरणमा मौनता साधेको भन्दै प्रधानमन्त्री शाहप्रति आक्रोश व्यक्त गरिन्। उनले सरकारले नागरिकको सुरक्षा गर्न नसकेको भन्दै प्रधानमन्त्री शाहको आलोचना गरिन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीले गणेश नेपालीको आत्मदाहको घटनामा सरकारको धारणा माग गरेको छ। प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा नेकपाका सांसद वर्षमान पुनले नयाँ आशा र विश्वासको जनमत सहित आएको वर्तमान सरकार असफलता हो भन्दै प्रश्न गरे। यसैगरी एमालेका प्रमुख सचेतक एन महरले सदनमै सरकार विरुद्ध मुर्दाबादको नारा लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै मुगुका गणेश नेपालीलाई सरकारले आत्मदाह गर्ने ठाउँबाट पुर्याएको आरोप लगाए। त्यसैगरी राप्रपा संसदीय दलका नेता ज्ञानबहादुर शाहीले गृहमन्त्री सुदन गुरुङको कार्यशैलीमाथि प्रश्न उठाएका छन्। उनले गृहमन्त्रीले जनताको जीवन बचाउने भन्दा मिडिया र प्रचारमा बढी ध्यान दिएको आरोप लगाए। घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्न र परिवारलाई तत्काल राहत तथा क्षतिपूर्तिको व्यवस्था गर्न विपक्षी दलका सांसदहरूले सरकारसँग माग गरेका छन्। गणेश मृत्यु प्रकरणमा सत्तारूढ दल रासपाका केही सांसदले पनि यो विषयमा सरकारको आलोचना गरेका छन्। संसदसँगै सडकमा पनि सरकार विरुद्ध प्रदर्शन भएको छ। शुक्रबार माइती घर पुगेका युवाले प्रधानमन्त्री शाह विरुद्ध नाराबाजी गरेका छन्। उनीहरूले राज्य संयन्त्र गरिब र श्रमजीवी वर्गप्रति संवेदनहीन बनेको आरोप लगाएका छन्। उनीहरूले अव्यवस्थित पार्किङ प्रणाली, चर्को जरिवाना र राइडरहरूको हक हितका लागि स्पष्ट नीति नहुँदा यस्ता दुखद घटनाहरू दोहोरिएको बताएका छन्। बिहिबार काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभागको कार्यालय नजिकै भएको घटनाले 3 वर्ष अघि बानेश्वर स्थित तत्कालीन संसद भवन नजिकै भएको दर्दनाक घटनालाई पुनः स्मरण गराएको छ, जहाँ एक 25 वर्षीय युवा गणेश नेपालीले आफ्नै शरीरमा आगो लगाएर आत्मदाह गरेका छन्। योभन्दा 3 वर्ष अगाडि 2079 माघ 10 गते इलामका प्रेम प्रसाद आचार्यले पनि यसरी नै आत्मदाह गरेका थिए। त्यो बेला तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सामाजिक सञ्जालमा लेखेका थिए, सबैभन्दा ठूलो कारण राज्य हो र सबैभन्दा भयानक संकेत राज्यको चरम असफलताको हो। तर आज समय फेरिएको छ। हिजो राज्यलाई असफल घोषणा गर्ने तिनै बालेन्द्र शाह प्रधानमन्त्रीको कुर्सीमा छन्। तर विडम्बना त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि गणेश नेपालीले शरीरमा आगो लगाउँदै गर्दा यसले एउटा निर्मम सत्य उजागर गरेको छ। नेतृत्व फेरियो तर भुइँमान्छेको नियति र राज्यको कुर्ता रत्तिभर फेरिएन। हिजो प्रेम आचार्यले आत्मदाह गर्दा तत्कालीन सरकार र राज्य प्रणालीको असफलताको परिणाम ठहर गरेका बालेन र रवि अहिले 2/3 सरकार हाँकिरहेका छन्। तर गणेश नेपालीको आत्मदाह प्रयासमा यिनको वाक्य फुटेको छैन। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले सरकारी बेरुजु अध्ययनका लागि 5वटा उपसमिति गठन गरेको छ। पाँचौं उपसमितिको नेतृत्व लिने अडान राखेको सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी अन्तत पछि हट्दै 3वटा उपसमितिको नेतृत्व लिन सहमत भएको हो। सहमति अनुसार एमाले र राप्रपाले एक एक उपसमितिको नेतृत्व पाएका छन्। यसअघि असार 22 गते बसेको समिति बैठकमा रासपाले पाँचै उपसमितिको संयोजकमा दावी गरेपछि दलहरूबीच सहमति जुट्न सकेको थिएन। शुक्रबारको बैठकमा रासपा सांसद रुकेश रञ्जितले 3 उपसमितिको नेतृत्व रासपाले लिने र बाँकी 2 उपसमिति विपक्षी दललाई दिने प्रस्ताव राखेका थिए। उक्त प्रस्तावमा सबै दल सहमत भएपछि पाँचै उपसमिति गठन भएका हुन्। अर्थ र सुशासन उपसमितिमा रासपाका रुकेश रञ्जित, राज्य सुरक्षा न्याय कानुन र प्रशासन उपसमितिमा एमालेका यज्ञ बोगटी छन्। त्यस्तै भौतिक पूर्वाधार, प्राकृतिक स्रोत र वातावरण उपसमितिमा राप्रपाकी खुसबु ओली, आर्थिक उत्पादन विज्ञान र मानव पुँजी उपसमितिमा रासपाका खगेन्द्र सुनार र सामाजिक न्याय कल्याण र समावेशीकरण उपसमितिको संयोजकमा मनिष झा रहेका छन्। समितिको मुख्य ध्यान बेरुजुलाई प्रक्रियागत रूपमा नियमसम्मत र व्यवस्थित तरिकाले कसरी न्यूनीकरण गर्ने भन्ने कुरामै केन्द्रित हुने समिति सभापति भरत बहादुर खड्काले जानकारी दिए।
दक्षिण पूर्वी एसियाका विभिन्न मुलुकमा सञ्चालित अनलाइन स्क्यामिङ सेन्टरमा ठगीमा परेका 836 जना नेपालीको उद्धार गरिएको छ। शुक्रबार परराष्ट्र मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेलले हालसम्म दक्षिण पूर्व एसियाका कम्बोडिया, म्यानमार, लाओस र थाइल्यान्डको सीमा क्षेत्रमा सञ्चालित अनलाइन स्क्यामिङ सेन्टरहरूमा ठगीमा परेका 836 जना नेपालीको उद्धार गरिएको जानकारी दिए। हालसम्म कम्बोडियाबाट 709, म्यानमारबाट 113, लाओसबाट 8 र थाइल्यान्डबाट 6 जना नेपालीको उद्धार गरिएको उनले बताए। साथै प्रवक्ता पौडेलले आर्थिक कूटनीति सम्बन्धी कार्यक्रमहरू सरकारको प्राथमिकताको महत्त्वपूर्ण पिल्लरको रूपमा रहेको उल्लेख गर्दै नेपाल सरकार एक चीन नीतिप्रति दृढ र प्रतिबद्ध रहेको धारणा राखे। त्यस्तै उनले नेपालले आफ्नो भूमि कुनै पनि छिमेकी मुलुकको हित विपरीत प्रयोग हुन नदिने स्थापित नीतिमा अडिग रहेको स्पष्ट पारे। र फिफा विश्वकप 2026 अन्तर्गत शुक्रबार बिहान भएको खेलमा मोरोक्कोलाई 2-0ले पराजित गर्दै फ्रान्स सेमिफाइनलमा प्रवेश गरेको छ। फ्रान्सको जितमा स्टार फरवार्ड किलियन एम्बापे र ओस्मान डेम्बेले एक एक गोल गरे। यो सँगै फ्रान्स लगातार तेस्रो पटक विश्वकप सेमिफाइनलमा पुग्न सफल भएको छ। हारसँगै अन्तर्राष्ट्रिय फुटबलमा मोरोक्को लगातार 34 खेलको अपराजित यात्रा पनि टुङ्गिएको छ। सन् 2018 को विश्व विजेता तथा 2022 को उपविजेता फ्रान्सले अब फाइनल प्रवेशका लागि स्पेन र बेल्जियम बीचको खेलको विजेतासँग खेल्नेछ। किलियन एम्बापेले जारी विश्वकपमा गरेको गोलको संख्या 8 पुगेको छ। मेसीले पनि जारी विश्वकपमा अहिलेसम्म भएका खेलमा 8 गोल गरेका छन्। तर मोरोक्को खेलमा फ्रान्सका डेम्बेलेले गरेको गोलमा एम्बापेले असिस्ट समेत गरेका थिए। यो सँगै एम्बापेले जारी विश्वकपमा असिस्ट संख्या 3 र गोल संख्या 8 पुगेको छ, जसले गर्दा सर्वाधिक गोलकर्तामा एम्बापे मेसीभन्दा अगाडि देखिएका हुन्। जारी खेलको अहिलेसम्म मेसीले एक मात्रै असिस्ट छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.